खोटाङ र उदयपुर जोड्ने सुनकोशी स्थित फोक्सिङटारमा 12 वर्ष लगाएर पक्की पुल बनाइयो, तर 2079 सालमा तयार पारेको पुल 2 वर्ष पनि टिकेन। खोट्याङ गाउँपालिका 9 लिस्क्राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार जोड्ने सुनकोशीमा निर्माण गरेको पुल गत असोज 12 गते आएको बाढीले बगायो। निर्माण कम्पनी गौरी पार्वती वाइपीजीबीले निर्माण गरेको पुल फिनिसिङ गर्न बाँकी छँदै 2079 पुस 7 गतेदेखि सञ्चालनमा ल्याइएको थियो। फोक्सिङटारमा आर्क ब्रिज बनेपछि दिक्तेलबाट सिधै गाईघाट हुँदै पूर्वी सहर जाने आउने स्थायी बाटो खुलेको थियो, तर पुल भाँचिएर बगेपछि दिक्तेल गाईघाट सिधा यातायात विच्छेद भएको छ। फोक्सिङटारमा सुनकोशी तरेर गाडी परिवर्तन गर्नुपर्ने बाध्यता सुरु भएको छ, जुन बाध्यतालाई खोटाङवासीले सदियौंदेखि भोग्दै आएका छन्। गाईघाट दिक्तेल सगरमाथा राजमार्गमा पर्ने दिक्तेल फोक्सिङटार गाईघाट सडक पूर्वी सहर जाने र आउने छोटो दूरीको बाटो हो। फोक्सिङटारमा पुल नहुँदा विकल्पमा बेली ब्रिज राख्ने गरेको थियो। पुल बनेपछि बेली ब्रिज राख्नु र झिक्नुपर्ने बाध्यता टुङ्गिएको थियो, तर पुल बाढीले बगाएपछि पुनः बेली ब्रिजको प्रयोग गर्नुपर्ने बाध्यता दोहोरिएको छ। पुल बगाएपछि राखिएको 50 मिटर लामो बेली ब्रिज गत पुस 27 गते कोशी प्रदेशका भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले उद्घाटन गर्नुभएको छ। फोक्सिङटारमा हाललाई हिउँदभरि सञ्चालन गर्ने र वर्षामा झिक्ने गरी अस्थायी बेली ब्रिज राखिएको हो। वर्षायाम सुरु भएपछि र नदीमा पानीको सतह बढ्न थालेपछि बेली ब्रिज खोलेर राखिने गाईघाट दिक्तेल सडक कार्यालय उदयपुरले जनाएको छ। बेली ब्रिज हटाइएपछि दिक्तेलबाट पूर्वी सहर जाने क्रममा घुर्मी कटारीको बाटो प्रयोग गर्नुपर्ने बाध्यता सुरु हुनेछ। फोक्सिङटारमा बेली ब्रिज राख्ने र हटाउने शीर्षकमै नेपाल सरकारको करोडौं खर्च भइरहेको छ। ठेकेदारको ढिलासुस्तीका कारण फोक्सिङटारमा पुल बन्न 12 वर्ष कुर्नु परेको थियो। अब अर्को पक्की पुल बन्न कति वर्ष कुर्नु पर्ने हो थाहा छैन। आशा गरौं फोक्सिङटारमा पुल बन्न अब 12 वर्ष पर्खनु पर्ने छैन। सम्झौता म्यादभित्रै पुल बन्नेछ। हामीले चढेको गाडी सरासर दिक्तेलबाट गाईघाट हुँदै इटरी, धरान, विराटनगर वा झापा पुग्नेछ। उपभोग्य सामान बोकेको गाडीहरू विराटनगर झापाबाट सिधै दिक्तेल निस्कनेछन्। हाम्रा नेताहरूले चुनावको बेला फोक्सिङटारमा पुल बनाउँछु भनेर घोषणापत्रमा लेखिरहन नपरोस्।